ल फाइनल एरियामा आइसकेका छौँ गाइजहरू। ल अब
आफू भर्खर सास गरेको हामी आएर 1 घन्टै भइसक्यो यार।
ल जाम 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 हामीहरू अब यतातिर उहाँ माथितिर जाऊँ है पहिला। कता उँभो जाम के, यता माथितिर जाने हामी। अब यताबाट देखिने यो घोसाखानी यो ढोरपाटन नगरपालिका चाहिँ पर्छ, त्यता तमान खोला गाउँपालिका, यता चाहिँ बडीघाट। हामी चाहिँ जाम आऊ
होइन खान्न के कसम खाएको हामी
लाउनु के खानु,
भयो।
आधा हो।
लाउनु।
एकछिन माथितिर गएर आम्ला।
होइन खानु के हजुरहरूले, हामीले खाएको।
ल धन्यवाद छ है।
आउनु।
Thank you, welcome. ऊ त्यो गाउँ के हो?
यो चाहिँ अलिक टेस्टीवाला रहेछ। त अति भयो अन्त यार, नखाइ नभने जस्तो।
ढलगरको यो हो,
थक्लालको गाउँ उता त हो के?
त्यो हो।
ऊ त टावर भएकोतिर।
के छोरी माथिको पुल देख्नु भयो? ऊ
अब हामी चाहिँ माथितिर जानुपर्ने हुन्छ गाइज। भर्खर आइयो हामी चाहिँ भारी बोकेर स्लेट भयो। अझ साथीहरूले कुक गरेको गर्छन्, हामी चाहिँ बाल मतलब छैन, हामी चाहिँ खाना मात्र आइन्छ। बुर्तिबाङ चाहिँ त्यो हो। ल है ओ सुरेन्द्र, बजार चाहिँ माथिबाट सर हेर्न मिल्छ। हामी
आनन्द देखिँदैछ यार बजार।
यहाँबाट आनन्द देखिन्छ। अब बल्ल बल्ल आयो, लास्टै गर्मी खायो, बिहान हिँड्नुपर्ने, सबैजना पटमार्ग आउने भन्ने पहिला आयो सबैजना, त्यस कारणले दुःख पाइयो। अब सबैजना आफ्नो तालमा छन्। केटा पाउने केटी, केटी केटा पाउने भयो भने हामी चाहिँ यस्तै हो गाइज। अब जे मुने तल है, तल फाँटमा हामीले हेर्ने भनेको भ्यू चाहिँ यही हो। हामी चाहिँ एक दुईवटा टिकटक पनि हानिन्छ, भिडियो सुट पनि गरिन्छ। यहाँ संरचनाहरू धेरै राम्रो राम्रो बनिसकेको छ, बन्दैछ। निसीखोला गाउँपालिका साथमा पर्ने रहेछ है मन्दिर चाहिँ। अब हामी चाहिँ बुर्तिबाङ भ्यू हेर्न पर्ने हुन्छ। साथी यहाँ बस्नमा पानी यो चाहिँ अलिक गाह्रो रहेछ है। हेमा एकताल डान्स हालौँला भन्ने सोच्दो यार पानी रहेछ। पैदल आउने साथीहरू यताबाट आए, हामी चाहिँ साट यता गयो, यताको छेरामा निक्लेर सर्लक आइयो है। यस्तो भयो क्या सर, हेर्नुहोस् त हामी त कस्तो भयो भने हामी त्यो छेरामा आउनको लागि यहाँबाट उता गयो नि, उताबाट फेरि यता आइयो क्या भर्खर फेरि।
यता यो के होइन
ठ्याक्कै भी आकारको भयो, तर हामी जताबाट उता गएको थियौँ नि यताबाट फेरि यता आइयो।
निस्क्यो होइन यो।
हो निसी खोला, यो निसी खोला, यो तमान खोला, यो भुजी खोला, यता बडीघाट। बडीघाट चाहिँ हेर्नुपर्ने हुन्छ गाइजहरू। ल एकदम बबाल छ भ्यूहरू।
यहाँ टावर भ्यू राम्रो रहेछ।
हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ। मन्दिर एरिया यता हो, हाम्रो साथीहरू हुँदैनन्। अब हामीहरू स्याट्टै यतापट्टिबाट घुमेर केही बिरुवा रोप्ने कार्यक्रम पनि भएको रहेछ है यतातिर। हेलो, हामी यता मन्दिरतिर जानुपर्ने हुन्छ गाइजहरू। सर र म सबैतिर घुमाउँछु गाइज। आज यतातिर पुरै यस्तो बस्न आउँछ भन्ने कुरा सबैले थाहा नहुन सक्छ। अब यहाँ चट्ट बस्ने पानी आयो भने त्यहाँ र यता मन्दिर चाहिँ यता हो, फुल रोप्दै हुनुहुन्छ यहाँ चाहिँ है। अब हामी चाहिँ मन्दिर एरिया कोट मन्दिर भनेर यो है, जमानाको राजा गरेको ठाउँ। यहाँ चाहिँ यो मन्दिरमा धेरै चिजहरू छ, मैले भित्री कुराहरू त देखाउँदैन।
राजा बसेको ठाउँ।
नयाँ नयाँ संरचनाहरू बनिसकेको रहेछ ल है। अब हामी चाहिँ यहाँनिर पुरै हेर्नुपर्ने हुन्छ। सर र पुराना मन्दिरहरू यिनै हुन्, नयाँ मन्दिरहरू यो संरचना बनिसकेको छ। यो टावर छेउमै छ, तर यहाँ पाठपूजा गरिने गर्छ। त्यस कारणले यता हामी आउन चाहिँ यो बाटो आयो पटमार्ग भएको कारणले ल यो मन्दिरै गाइज ल सर र एकचोटि फनक्क घुमेर आँखाले हेर्ने हो। अनि टावरै हो। नमस्ते निसी खोला, हामी चाहिँ फाइनल्ली निसी खोलाको एकदम कुनैसम्म भलकोटको ढुलीसम्म देखिने एरियामा आइसकेका छौँ। हाम्रो बुर्तिबाङ बजार चाहिँ यो हो। अनि त्यहाँ माथितिर यो तमान खोला भयो के अरे, तमान खोलाको शिरसम्म देखिन्छ भने यता चाहिँ ढोरपाटन खोलाको थोरै थोरै देखिन्छ है। घैँखानीको माथिको ढुरी, घोसाखानीको माथिको ढुरी, नाथुरी लगायत अलिअलि देखिन्छ यो अर्नाको ढुरीहरू। हामीहरू यसरी भ्यूहरू हेर्न सकिन्छ। अब केही समय पछाडि हाम्रो यात्रा तलतिर हुनेछ। सुरेन्द्र कहाँ गयो, यता आएन नि त। अब हामी चाहिँ अब फेरि यतापट्टि घुम्न पर्ने हुन्छ। यो चाहिँ चट्ट केटाकेटी आएर चट्ट बस्ने ठाउँ है, कपाल स्टाइलको। अनि के छ सर हालखबर?
ठिकै छ सर।
तपाईँ यतै उ गर्नुहुन्छ, फुलसुल लगाउनु भयो, तपाईँ यतै जब गर्नुहुन्छ र?
हजुर हजुर, खडानी साफसफाइ, फुल रोप्ने
ए
यो नर्सरी है यिनीहरू।
इत्यादि।
नर्सरीहरू यहाँ रहेछ होइन? कहाँदेखि ल्याउनुहुन्छ?
हजुर, त्यो पालिकाबाट आएको टिमुरको बिरुवा हो, त्यहाँ कोही त रोपिसके, ठाउँ बनाउनु बाँकी छ।
तल पालिकाबाट? हजुर। ए उहाँ सर उहाँ गएर बोलाउनु सुरेन्द्रलाई, मैले फोन हाने खान। अनि त्यसो भए यही जब गर्नुहुन्छ होइन हजुरले? के के गर्नुपर्छ यहाँ संरक्षण ऊहरू?
हजुर, भर्खर भर्खर सुरुवात हो। अब साफसफाइ, रेखदेख, अब यहाँ गर्न सकेको काम आफ्नो शारीरिक क्षमताले, बौद्धिक क्षमताले भ्याएसम्म यसलाई राम्रो बनाउने हो।
ठिकै छ नि। यतै हो तपाईँको घर? घर यतै हो, यता न उतिर छेरातिर।
हजुर, नजिकै हो। हजुर, त्यहाँ तलतिर हो।
यता पारी कुन कुन गाउँ हो नि हामीले अलि राम्रोसँग थाहा छैन के अरे।
यो हाम्रो निसीखोला गाउँपालिकाको वडा नम्बर 7 नै हो यो।
यो सबै यस्तो सबै होइन?
यो सबै यो अन्तिम गाउँ चोलाङ भन्छ, त्यसपछि यता दर्लिङ बडीघाट गाउँपालिका।
धर्लिङ बडीघाट। यो चोलाङ पऱ्यो के अरे, धाबाङ चाहिँ हयो धुरिल छेलो।
हजुर, धाबाङ यसले छेको यता
यो हयो दुम्चे डाँडामा भएको गाउँ फेरि के हो नि?
त्यो कुडुला तामाङ बस्ती छ,
कुडुला त्यहाँ पऱ्यो होइन?
तामाङ अनि
कुडुला,
प्रशस्त तामाङ बस्ती त्यहाँ।
ल कुडुला त्यहाँ है गाइस। ल अब यहाँ चाहिँ कुटनेरा पऱ्यो होइन?
हजुर, यता तल
यो कुटनेरा मगरको त्यही हो।
मगरकोट त्यही हो, यो सल्लाहको रुखले
ल हाम्रो यता सिमाना हर्पेसम्म जोडिएछ न यता तल।
यो हाम्रो 7को।
7 नम्बर, 7 नम्बर,
हजुर,
7 नम्बर, 2 नम्बर। ल
मिङ्गल पानी त त्योभन्दा पर जानुपर्छ हो।
निकल पानी त त्यही त्यो धुरी गाडी नि पारी भित्ता पऱ्यो के।
मिङ्गल पानी त त्यो धुरी काटेर पारी।
यो ढुरी काटेर है,
हजुर, त्यो अर्को धुरी त्यो देखिन्छ नि पर
यो ढुरीबाट यो गङ्गर जाने पनि यता के अरे गौमुखी होइन, गौमुखी मेला
त्यो गौमुखी त प्युठान भयो,
गौमुखी यता प्युठानतिर पऱ्यो।
यो प्युठानतिर
गङ्गरे त यो ढालपानीको एउटा धुरी काटेर अर्को धुरी आयो भने गङ्गरे।
यस्तै वारिपारि हुन्छ होइन र?
हजुर, गुल्मीको सिमाना।
ल ल हाम्रो गाउँदेखि देखिने 50 धुरी चाहिँ त्यो हो। त्यहाँ चाहिँ घाँस सास काटे जस्तै नि रहेछ, अलि भिड जस्तै देखियो।
त्यो भेट पनि
ल धेरै राम्रो छ आजको वातावरण नि एकदम ठिक छ गाइज। ल
तपाईँ कहाँ भेट्नुहुन्छ?
हामी चाहिँ बुर्तिबाङ, हामी ढोरपाटन नगरपालिकाभित्रै पर्छौँ।
हजुर
हामी चाहिँ बोबाङ त्यतै त्यतै पऱ्यो क्या घर चाहिँ।
हजुर, तमान खोला प्रायः सबै देखिन्छ यहाँ त।
तमान खोला 90% देखिँदैछ। एउटा त बोङखानी खोला र यता यो तमान खोलाको तमान लामेला मात्रै देखेन अलि, सोलेको धुरी पनि अलिअलि देखियो।
यहाँबाट
भुइँची खोला चाहिँ बन्दै रहेछ, त्यहाँ साइड साइड मात्रै तल।
बिसी खोला त्यहाँ उभिएपछि सबै अन्तिम सिमानासम्म देखिन्छ।
सबै देखियो।
यो भेगले यो धुरी छेक्ने छ हजुर।
बोलाउनु भयो सुरेन्द्रलाई।
हजुर, त्यताबाट हुन्छ।
ल धेरै रमाइलो रहेछ यो ठाउँ, आउनु होला गाइजहरू। ल हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने उद्देश्यले घुमघाम गर्ने, अब यसो गर्ने गाइजहरू। ल यस्तै हो, हामीहरू चाहिँ यतातिर झर्नुपर्ने हुन्छ। साथीहरू चाहिँ उता तलतिर छन्। हामी चाहिँ जहाँ गयो कि त्यहाँ घुमेर एकदम जिरो पोइन्टसम्म हामी सबै घुम्नुपर्ने हुन्छ, नत्र के बिर्से जस्तो हुने भएको कारणले हामी चाहिँ सबै राम्रोसँग घुमेर घुम्दैछौँ। यो मन्दिर वरिपरि हामी सब घुमिसक्यौँ। अहिले यो नयाँ नयाँ संरचनाहरू बन्दै रहेछन्। भोलिको दिनमा झन् एकदम बवाल हुनेवाला छ। आउनु होला गाइजहरू घुम्नलाई, चक्क लगाएर। हामीहरू पनि आउने अवसर मिल्यो। अहिले झन् हरियो वातावरण छ। के छ दिपक सर, ठिक छ नि होइन? म भ्लग हान्दैछु। हजुर धेरै राम्रो, धेरै टाढासँग भ्यूहरू हेर्न मिल्ने, एकदम माया प्रेममा डेटिङ हान्न नि एकदम राम्रो के, सर हावा खाँदै मनको कुराहरू पोख्दै गर्ने ठाउँ रहेछ। आउनु होला गाइजहरू। खास यो ठाउँमा आउने हामी जस्तो अलि एजेड मान्छे भन्दा पनि केटाले केटी लिएर सर घुम्नुपर्ने जस्तो ठाउँ देखियो। गाइजहरू आउनु होला, डेटिङ स्पोर्ट चाहिँ मजाको भ्यू हेर्दै चट्ट माया प्रेम साथासाथ गर्ने ठाउँ रहेछ गाइजहरू। त्यस कारणले हामीहरू चाहिँ फोटो हेमा नहान्ने र, हेमा फोटो हान्नुपर्छ के हो र, फोटो हान्नुपर्छ। ल त्यही हो गाइजहरू। कोट राजकोट। ल हामी चाहिँ अब चट्ट अब एक एक फोटो हान्नुपर्ने हुन्छ गाइजहरू।
हाई दा मेरो दाइले सब्सक्राइब गर्न हानिदिन्छु खाना।
ल हाम्रो नयाँ सब्सक्राइबर हुनु होला है। ल एकछिन भेट्नेछौँ।
पर्छ क्या सबै।
योमा त
यो साइड बसेर हो भाइ बसेको
मैले त 12-15वटा छ होला फोटो। त्यो जमानाबाट यहीँ आउने, अब पिकनिक यहीँ भयो।
ल अब हामी चाहिँ तलतिर झर्नुपर्ने हुन्छ गाइजहरू। अब सट्ट तल झरेर के भ्यूहरू खिच्नेछौँ। यतातिर हामी घुमिसक्यौँ। साथीहरू उभा आएनन् कि है, आइरहनु झरिसक्यो होला।
खानु आएर पहिला कुरो
अनि अब कुकिङहरू के कस्तो हुन्छ त्यतापट्टि हामी वाच गर्नेछौँ। साथीहरू पुरै कसिरहेको होलान्। हामी चाहिँ एकछिन यो बाटो नि जानु खोज्यो होला होइन, उरै त्यहीँ गएर अलपत्र पऱ्यौँ। अब फोटो सेसन उहाँ पुगेछ है तलको मन्दिरमा। हामी पनि कता यताबाट जानुपर्ने हुन्छ
तल झर्ने केसमा जाउँ, केसमा जाउँ कि तल
अब छिटो खानामा आफै दुःख नगर्ने भने छिटो खानु पाइन्छ नि।
हो, छिटो छिटो गर्ने हिँड्ने। अब गाइजहरू अहिलेको हेड कुक भनेको एक महिनाको हाई लेभलको कुक भनेको राजु गिरी भए एउटा
के हो म्याडम झेलमी भित्रबाट बाहिर हेर्दै नि?
हो र।
हौ न्याय म्याडम
सर मासु भित्र फ्राई गरेर
ल
किन भित्रबाट बाहिर हेरेको त?
हामीलाई के
ओ के हो को र यो टोइलेटमा लुगा फेर्ने? टोइलेटमा छ यहाँ लुगा।
टोइलेट प्याक छ के हो?
टोइलेटमा लुगा छ, उताबाट जम्मै देखिँदैछ यार। ओ ल जेम्स भाइ ए
न्याय म्याडम बाहिर जानुभयो
ल अब यता कुकिङ हुँदैछ।
भित्र खानु दुइटै।
ल
खराबले गर्दा यो
ल अब चाहिँ कुकिङ हुँदैछ। अहिले के कुकिङ हुँदैछ भन्ने कुरा अब यहाँ साथीहरू उहाँ कसिनु भएको छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल सुरेन्द्र जाम त यता खाने राम्रो। ल हामीहरू यतातिर जानुपर्ने हुन्छ गाइजहरू। ल नर्सिङकोटमा गेम हुने ठाउँ यही हो, राजकोट नर्सिङकोट भन्ने ठाउँमा मेला हुन्छ है दसैँतिर। हामीहरू चाहिँ यता अब हो र। ल हामी चाहिँ उहाँ यो बिच ठाउँमा उताबाट यता फर्केर, यताबाट उताबाट यता फर्केर खिच्नुपर्छ है डान्स। ल है गाइसहरू, अब हामीहरू चाहिँ डान्स चाहिँ हान्नुपर्ने हुन्छ। एक डान्स त टिकटकमा चाहिँ जानुपर्छ। त्यहाँ चाहिँ उ त मन्दिरमा जाऊँ के, भ्यूहरू चट्ट देखेको छ है।